अर्थ मन्त्रालयमा मध्यराती अनधिकृत व्यक्ति मन्त्रालय छिराई करका दरमा हेरफेर गरेको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्मामाथि अनुसन्धान गर्न बनेको समितिले अर्थ मन्त्रालयको सीसीटिभी फुटेज प्राप्त गरेको छ। उक्त फुटेजको अध्ययन गरी छानबिन प्रक्रिया अघि बढाउने तयारीमा समिति लागेको छ। एक रिपोर्ट।
बजेट निर्माणको अन्तिम चरणमा मन्त्रालय बाहिरका दुईजना व्यक्तिलाई मन्त्रालय प्रवेश गराई करका दरमा हेरफेर गरेको आरोप शर्मामाथि लागेको थियो, जसको कडा आलोचना र विरोध भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता गठबन्धनकै कतिपय सांसदहरूले समेत वित्तीय अपराध गरेको भन्दै राजीनामा मागेकाले अर्थमन्त्री शर्माले मन्त्री पदबाट समेत राजीनामा गरेका थिए। पहिलो बैठक बसेको मितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई समय दिइएको थियो। असार 22 गते गठन गरिएको 11 सदस्यीय छानबिन समितिमा एमालेबाट 4, कङ्ग्रेस र माओवादीबाट 2-2 र एकीकृत समाजवादी तथा जसपा र लोसपाबाट 1-1 जना सदस्य राखिएको थियो। समितिको पहिलो बैठकले संयोजक तोक्ने चलन छ, तर अझैसम्म संयोजक तोक्न सकिएको छैन। अहिले समितिको बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बसिरहेको छ। ज्येष्ठ सदस्यको नाताले समितिको नेतृत्व गरिरहेका लोसपा सांसद लक्ष्मणलाल कर्णका अनुसार समितिले अर्थ मन्त्रालयलाई माग गरे बमोजिम 24 घण्टाको सीसीटिभी फुटेज मन्त्रालयले उपलब्ध गराएको छ।
हामी काम गर्दैछौँ। छानबिनको काम मङ्गलबारदेखि प्रारम्भ गऱ्यौँ, त्यो जारी छ, अहिले चलिरहेको छ। प्रमाण माग भएको छ, आएको छ, अब अध्ययन सुरु हुन्छ।
24 घण्टाको सीसीटिभी फुटेज दिनु पर्यो भनेर तपाईँहरूले माग गर्नुभएको छ। उहाँबाट फुटेजहरू आएको पनि छ, तर के आयो कस्तो आयो
त्यो अब हेर्नु पर्ला नि त, नहेरिकन के भन्दैन।
भनेको मन्त्रालयले फुटेज दिइसक्यो हो कि दिन बाँकी हो?
दिइसक्यो, आयो भन्दाखेरि त दिइसक्यो नि।
मन्त्रालयले फुटेज उपलब्ध गराए पनि त्यसमा के छ भन्ने कुरा अझै अध्ययन नभएको कर्णले बताए। यसअघि मन्त्रालयमा सूचनाको हक प्रयोग गरी सीसीटिभी फुटेज माग हुँदा मन्त्रालयले 13 दिनसम्मको फुटेज मात्रै दिन सकिने जवाफ दिएको थियो, जसको कारण अर्थमन्त्रीको गम्भीर आलोचना भई उनी मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। यसैबीच सर्वोच्च अदालतले देशको केन्द्रीय प्रशासकीय परिसर सिंहदरबारभित्रका सीसीटिभी फुटेज सुरक्षित छैनन् भनी अनुमान समेत गर्न नसकिने टिप्पणी गरेको छ। सीसीटिभी फुटेज गायब गरेको अभियोगमा सचिवद्वय मधु मरासिनी र कृष्णहरि पुष्करलाई विपक्षी बनाई दायर रिटमा सर्वोच्चले यस्तो टिप्पणी गरेको हो।